नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्ने निर्णयसँगै राजनीतिमा आएको तरंगले नयाँ नयाँ दृश्य देखाइरहेको छ। तीन वाम दल बीच चुनाव लगत्तै एकता गर्ने निर्णयसँगै नेपाली काँग्रेसले पनि लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गर्दै प्रयासहरूलाई तीव्र रूप दिएको छ। उसले आफ्नो गठबन्धनमा राष्ट्रिय जनता पार्टी, राप्रपा, नेपाल लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम, राप्रपा प्रजातान्त्रिक लगायतका दलहरूलाई समेट्ने प्रयास थालेको हो। यद्यपि को को उसको गठबन्धनमा जालान् दृश्य स्पष्ट छैन। यद्यपि प्रयासहरू भने निकै तीव्र बनेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति एक हुने प्रयासमा अगाडि बढेपछि नेपाली काँग्रेस चाहिँ के गर्दैछ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मंगलबार एमाले, माओवादी र नयाँ शक्तिले आगामी प्रदेश सभा र संघीय संसदका लागि तालमेल गर्ने र दीर्घकालीन रूपमा पार्टी एकता गरेर अगाडि बढ्ने निर्णय गरेसँगै नेपाली कांग्रेस लगायत अन्य दलहरूमा हलचल पैदा भएको छ। स्वयं सरकारमा रहेर नेपाली कांग्रेसलाई नै सहयोग गर्दै आइरहेको माओवादीले एकाएक एमालेसँग तालमेल गरी पार्टी एकता गर्ने सम्मको निर्णय गरेपछि नेपाली राजनीतिले नयाँ मोड लिएको हो। लोकतान्त्रिक गठबन्धन बनाउने कांग्रेसको निर्णय र प्रयास। एमाले, माओवादी र नयाँ शक्तिले चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमति गरे लगत्तै काँग्रेसले पनि लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गरेको छ। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गर्दै लोकतान्त्रिक शक्तिहरूलाई एक बनाउने प्रयास थालेको छ। बुधबार कांग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले अब लोकतान्त्रिक गठबन्धन बनाउनुको विकल्प नभएको धारणा राखेका थिए। अब लोकतान्त्रिक गठबन्धन अपरिहार्य भएको कांग्रेस नेताहरूको तर्क छ, जसका लागि कांग्रेसले राष्ट्रिय जनता पार्टी नेपाल सहितका अन्य दलहरूसँग छलफल थालिसकेको छ।
नेपाली कांग्रेस त लोकतन्त्रमा, सङ्घीयतामा, गणतन्त्रमा, समावेशितामा अहिलेको जो परिवर्तन छ त्यसमा विश्वास गर्दछ, त्यसको लागि नेतृत्व गरेको छ। र तर खालि के भनेदेखि माओवादीले जसरी अहिलेको शान्ति प्रक्रिया, संविधान निर्माण यी सबै कुराको लागि नेपाली काङ्ग्रेससँग दीर्घकालीन सहकार्य गरेर अगाडि जान्छौँ भनेर लिखित र सार्वजनिक मौखिक वाचा गरेका थिए, त्यसलाई उहाँहरूले तोड्नु भएको छ, त्यसलाई उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। त्यो अर्थमा नेपाली काङ्ग्रेस यसमा चाहिँ चिन्तित हुनु स्वाभाविक हो। तर अर्को अर्थमा के भनेदेखि हामी सबै लोकतान्त्रिक शक्तिहरू पुनः एक हुन्छौँ र यो अवस्थालाई लोकतान्त्रिकको पक्षमा, लोकतान्त्रिक सुदृढीकरण पक्षमा र निर्वाचन र संविधानलाई सुदृढ गर्ने पक्षमा हामी फेरि युनाइटेड भएर अगाडि बढ्छौँ।
एउटा 7 सदस्यीय कार्यदल गठन भएको छ 6 दलको, र त्यो कार्यदलले चाहिँ भोलि बसेर चाहिँ अब चुनावमा कसरी जाने र यो प्रजातान्त्रिक प्रणालीलाई सुदृढ र बलियो बनाएर अगाडि बढ्नको निमित्त के के कस्ता कस्ता किसिमका चाहिँ रोडम्यापहरू तयार गरेर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने विषयमा भोलि कार्यदलले निर्णय गर्छ र त्यही अनुसारबाट हामी अगाडि बढ्ने सहमति भएको छ।
अहिले एमाले, माओवादी र नयाँ शक्ति बीच भएको गठबन्धनलाई अस्वाभाविक भएको बताउँदै उसले पनि अब लोकतान्त्रिक गठबन्धन बनाएर अगाडि बढ्ने जनाएको छ।
अब हामी लोकतान्त्रिक, राष्ट्रवादी र प्रगतिशील दल र शक्तिहरूसँग सहकार्य गरेर भोलिको दिनमा निर्वाचनमा जान्छौँ। जहाँ जहाँ सम्भव हुन्छ एउटा तालमेल गर्ने पनि हाम्रो चाहिँ कोसिस हुन्छ र यसबाट कति पनि हामी विचलित भएका छैनौँ, निरुत्साहित भएका छैनौँ। यो चुनौतीलाई हामी चाहिँ अवसरको रूपमा आन्तरिक एकता र ब्रोडर एलायन्स जुन संविधान कार्यान्वयन गर्ने र लोकतन्त्रलाई संस्थागत गर्ने जुन मूल एजेन्डा छ त्यो एजेन्डालाई हामी समातेर चाहिँ अगाडि बढ्छौँ।
उसले लोकतान्त्रिक गठबन्धनमा राप्रपा, राप्रपा प्रजातान्त्रिक, राष्ट्रिय जनता पार्टी, फोरम लोकतान्त्रिक, संघीय समाजवादी फोरम लगायतलाई साथ लिन उनीहरूसँग वार्ताको प्रक्रियालाई समेत अगाडि बढाइसकेको छ। नेताहरूबीच औपचारिक र अनौपचारिक रूपले घनीभूत वार्ता भइरहेको छ।
एमाले माओवादी नयाँ शक्ति बीच चुनावी तालमेल भएपछि वर्तमान सरकार ढल्ने पो हो कि भन्ने आशंका एकातिर छ भने अर्कोतर्फ माओवादीले प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकार नछाड्ने बताइरहेको छ। यस्तो अवस्थामा कंग्रेस भने माओवादीका मन्त्रीहरूलाई फिर्ता गराएर नयाँ लोकतान्त्रिक गठबन्धनमा सहकार्य गर्ने दलहरूलाई साथमा लिएर अगाडि बढ्न चाहिरहेको छ। के वर्तमान सरकार पुनर्गठन होला वा ढल्ला? अब संसदको अङ्कगणितको विश्लेषण अबको क्रममा।
अहिलेको मुख्य सत्ता साझेदार कांग्रेस र माओवादी बीच खटपट भएपछि यो गठबन्धनको भविष्य के होला भन्ने सर्वत्र चिन्ता र चासो छ। जेठ 24 गते माओवादीकै सहयोगमा 388 मत ल्याएर प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई माओवादीले साथ नछोड्ने त भनेको छ, तर मंगलबार एमाले, माओवादी र नयाँ शक्ति एक भएसँगै माओवादीसँगको सहकार्य तोड्न कांग्रेसलाई दबाव परेको छ। वर्तमान संसदमा भएको संख्याको आधारमा माओवादी बाहेक पनि बहुमत पुर्याउने कांग्रेसको कसरतलाई जारी राखेको छ। अहिले संसदमा 591 सांसदहरू छन्, जसमा कांग्रेसको 207, एमालेको 180, माओवादीको 81, राजपाको 25, राप्रपाको 19, नेपाल लोकतान्त्रिक फोरमको 18, राप्रपा प्रजातान्त्रिकको 18, संघीय समाजवादी फोरमको 15 र अन्य दलहरूको 27 सांसद संख्या रहेको छ। सरकार बनाउनको लागि 296 सांसदको आवश्यकता पर्दछ। माओवादीले वाम एकतालाई समर्थन गर्दै एमालेसँग पार्टी एकीकरणकै लागि तयार भएपछि कांग्रेसलाई भने माओवादीलाई आफूसँग राख्ने वा नराख्ने भन्नेमा निकै सकस परेको छ। माओवादी बिना नै सरकार बनाउनको लागि कांग्रेसलाई 53 सांसदको अपुग हुन्छ र आफ्नो सरकार टिकाइ राख्नको लागि देउबा सरकारलाई राजपा, कमल थापा नेतृत्वको राप्रपा, उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम मध्ये कुनै दुई दल र अन्य साना दलहरूको समर्थन भए मात्रै पनि पुग्छ। अहिले देउबाले अन्य दलहरूसँग छलफल गरेर लोकतान्त्रिक गठबन्धन बनाउने तयारी थालेका छन्। राप्रपा, राजपा लगायतका दलले उनलाई समर्थन गरेर सरकार ढल्ने सम्भावना नहुन सक्छ। यदि राजपा र राप्रपाले देउबालाई समर्थन गरेमा राजपाको 25 र राप्रपाको 19 गरी 45 सिट हुन्छ र अन्य साना दललाई लिएर गएमा सरकार टिकाउन गाह्रो हुँदैन। त्यसकारण माओवादी बिना नै देउबा सरकार टिकिराख्ने लगभग निश्चित नै छ। त्यस्तै यता एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालको गठबन्धनलाई सरकार बनाउनको लागि भने त्यति सहज छैन। एमाले, माओवादी र नयाँ शक्तिको गठबन्धनमा 262 जना सांसद रहेका छन्। अहिले एमालेसँग 180, माओवादी केन्द्रसँग 81 र नयाँ शक्तिसँग 1 सांसद छन्। यो हिसाबमा गठबन्धनलाई अझै 34 जना सांसद अपुग छन्। त्यसका लागि कमल थापा, विजय कुमार गच्छेदार र पशुपति शमशेर राणा मध्ये कुनै दुई दलले उनीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, तर गच्छेदार र राणाको पार्टी अहिले पनि सरकारमै छन्। त्यसकारण अहिलेको अवस्थामा गठबन्धनले सरकार बनाउन त्यति सहज देखिँदैन। त्यस्तै एमाले र माओवादी केन्द्रका नेताहरूले भने चुनाव अगाडि सरकार ढाल्ने रणनीति आफूहरूको नभएको स्पष्ट पारे पनि कांग्रेस भने माओवादीलाई सरकारबाट फिर्ता गरेर अगाडि बढ्न खोजिरहेको छ। त्यसका लागि कांग्रेसले आफू निकटका कानून व्यवसायीहरूसँग छलफल समेत गरेको थियो। बैठकमा भएको छलफलबारे वरिष्ठ अधिवक्ता यदुनाथ खनाल।
यसमा हामीले संविधान र कानुन व्यवस्थाको बारेमा हामीले जाने बुझेका सम्मका कुराहरूलाई हामीले अभिव्यक्त गरेका छौँ। यसो गर्ने हाम्रो ठोस सल्लाह त्यस्तो केही पनि होइन। तर वर्तमान
अनि के सल्लाह दिनु ठ्याक्कै अहिलेको अवस्था वर्तमान विषयवस्तु?
अवस्थाको अहिलेको सन्दर्भमा, अहिलेको परिवेशमा संवैधानिक व्यवस्थाका सन्दर्भमा जस्तो अब विश्वास अविश्वासका कुराहरू आउलान्, सरकारका उसको कुराहरू आउलान्, निर्वाचनका कुराहरू आउलान्, यी सन्दर्भमा संवैधानिक कानुन व्यवस्थाको बारेमा मात्र हामीले बोल्यौँ तत्कालको अवस्थामा। यसभन्दा पछाडि आउने अरू समस्याको बारेमा पछि पछि गरौँला, तर हामीले तत्कालै गरौँ।
कांग्रेस अहिले माओवादी बिना नै सरकार बनाएर लोकतान्त्रिक गठबन्धनलाई साथमा लिएर निर्वाचनमा जाने तयारीमा रहेको देखिन्छ।
गठबन्धनको त जहाँ सवाल छ, यो सरकारको बारेमा अहिले यसमा कुनै चाहिँ छलफल भएन। प्रचण्डजी स्वयंले पनि उहाँहरूले अहिले चाहिँ यो सरकारबाट जाने हाम्रो चाहिँ छोड्ने एजेन्डा छैन भन्नुभएको छ। यद्यपि अब यो तालमेल अरू दलसँग गरेको अवस्थामा अलिकति अन्याचुरल जस्तो देखिन्छ। तथापि यो सरकारको बारेमा अहिले कुनै छलफलको विषय छैन। उहाँहरूले अब सरकारै छोड्छौँ, अब हामी नै जान्छौँ भन्ने भोलिका दिनमा आयो भने त्यही बेला साम्यवादी कम्युनिस्ट पार्टीहरू एउटा लोकतान्त्रिकरण खुला प्रतिस्पर्धा, बहुल विचारमा आधारित प्रतिस्पर्धामा आइरहनु भएको थियो। अब अहिले हामी यति वर्षमा साम्यवादी स्थापित गर्छौँ भनेर जुन विशेष गरेर माओवादी र एमाले अहिले चाहिँ तालमेल गर्ने र पार्टी एकीकरण गर्ने भन्नुभएको छ, अब चाहिँ यो असफल बाटोतिर चाहिँ फर्किन थाले हो कि?
जसको कारण देउबा नेतृत्वको सरकार पुनर्गठन हुन सक्ने स्थिति देखिएको छ।
माओवादीले सरकार नछोड्ने निर्णय गरे पनि बहुमत पुगेमा नेपाली काँग्रेसले माओवादीका मन्त्रीहरूलाई तत्काल फिर्ता पठाउने अवस्था देखिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी एमाले, माओवादी र नयाँ शक्ति बीच भएको गठबन्धनपछि उत्पन्न परिस्थितिबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यो गठबन्धन भनेपछि अरू थप के के भइरहेको छ, अब त्यही सन्दर्भ।
पछिल्लो पटकको यो राजनैतिक ध्रुवीकरणबाट धेरै नेपाली आश्चर्यचकित भएका छन्। एमाले, माओवादी र नयाँ शक्ति बीच आगामी चुनावहरूमा तालमेल गर्ने र पछि पार्टी एकीकरण नै गर्ने 6 बुँदे सहमति भएको छ भने काँग्रेसले लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय नै गरिसकेको छ। यद्यपि वाम गठबन्धन गरेका दलहरूले यो काँग्रेस विरुद्ध लक्षित नभएको बताए पनि अवस्थाले काँग्रेस लक्षित नै देखाइरहेको छ र वाम गठबन्धनको औचित्यबारे एमाले महासचिव ईश्वर पोखरेल।
माओवादी र एमालेको बीचमा जहिलेदेखि शान्ति प्रक्रिया प्रारम्भ भयो र उहाँहरू एउटा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गर्नुभयो, त्यस बेलादेखि नै हामीले पटक पटक दुई पार्टीका बीचमा संवादहरू गरेका छौँ। तत्कालीन विषयमा केन्द्रित भएर सम्भव हुने विषयमा हामी नजिक भएर अगाडि जाउँ भन्ने हाम्रा कोसिस भएका छन्। दीर्घकालीन हिसाबले पनि पार्टी एकता गर्ने तहसम्मका विषयमा कुरा पनि भएको छ। म तपाईँलाई एउटा बताउन चाहन्छु एउटा प्रसङ्ग। विगतमा त हाम्रा छलफलहरू, संवादहरू एकपटक त हामीले पार्टी एकीकरण गर्ने सम्बन्धमा तत्कालीन गर्नुपर्ने काम र दीर्घकालीन हिसाबले सम्पन्न गर्ने कामहरू के के हुन् भनेर किटान गर्दै अब पार्टी दुई पार्टीलाई एकताबद्ध बनाउने कुरामा केन्द्रित भएर हामीले हाम्रो तयारी पनि गरेका थियौँ। तर मैले अघि सुरुमा पनि भनेको थिएँ, बिचमा एउटा गति अगाडि बढिरहेको हुन्छ, बिचमा केही समस्याहरू पैदा हुने, ती समस्याका कारणले फेरि ठहरावमा पुग्ने या कतिपय बेला त अलिकति ब्याकट्र्याक पनि हुने, यस्तो पनि हामीले भोग्यौँ। र यस बिचमै पनि हामी त्यो कुनै एउटा सुनौलो बिहान गरिएको घोषणा मात्रै होइन, यस पछाडि धेरै नेताहरूले मेहनतपूर्वक काम गर्नुभएको छ, संवाद गर्नुभएको छ, असमझदारीका पाटाहरू, विगतका त्रुटि कमजोरीहरू के के रहे त्यसको आत्मसमीक्षा भएको छ, रिभ्यू भएको छ र अब कसरी जानुपर्छ भन्ने बारेमा हिजोका अनुभवहरूको उचाइमा उभिएर अब अगाडि बढ्ने एउटा अठोट र सङ्कल्प पनि छ। त्यही अठोट र सङ्कल्प त्यो हस्ताक्षर गरिएको कागजमा पनि छ।
धेरै पार्टीहरू हुँदा इतिहासदेखि अहिलेसम्म पटक पटक शासन सत्ता बदलियो, तर जनताको अवस्था बदलिएन। धेरै पार्टीहरू हुँदा निरन्तर अस्थिर सरकार बन्यो, जसको कारण देशको विकास हुन सकेन। प्रजातन्त्र प्राप्ति पछिको विकास भनेकै राजनैतिक दलहरूको वृद्धि अनि सरकारको अस्थिरता बन्न पुग्यो। देशमा करिब 100 भन्दा बढी राजनैतिक दल जन्मेका छन्। ती दलहरू बीच कहिले देखावटी समीकरण बन्छ त कहिले सत्ता प्राप्ति पछिको बेमेल सिर्जना हुन्छ। यसरी जति अस्थिरता लम्बिँदो त्यति नै दलीय नेतृत्वको रजाई बढ्दछ। यस्तै परिवेशको शिकारमा 2007 सालदेखि 2074 सालसम्म बितेको छ। केही व्यक्तिको ईर्ष्या र स्वार्थले पटक पटक रिसिबी साध्ने साधन सत्ता बनाइँदा देश विकासमा सही गति प्रदान गर्न सकिएको छैन। सबैले चाहेका छन् सत्ता मात्र परिवर्तन होइन, मुलुक परिवर्तन होस्। नेपालमा जुन राजनैतिक स्थिरता छ त्यसले मुलुकको भविष्य सहजै अनुमान गर्न सकिने स्थिति छ। पटक पटकको सरकार परिवर्तनले विकास र समृद्धिको जनचाहना पूरा हुन सकेको छैन। यदि मुलुकमा थोरै राजनैतिक शक्ति भए भने स्थिर सरकार बन्छ र भोलिका निम्ति नयाँ वैकल्पिक राजनैतिक धार निर्माण गर्ने मार्ग पनि प्रशस्त हुन्छ।
र मुलुकको हितका लागि हुन्छ। साथै मुलुकमा सहज रूपमा काम गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ। पछिल्लो यो अवस्थामा कम्युनिस्ट पार्टीहरू बीचको तालमेल र एकतासँगै काङ्ग्रेस लगायत अन्य दलको लोकतान्त्रिक गठबन्धनको विषय प्रशंसा गर्न योग्य छ। तर यो राजनैतिक ध्रुवीकरण केही स्वार्थमा सीमित नहोस्, किनकि देशलाई धेरै पार्टी होइन, सीमित र देशभक्त नेतृत्व चाहिएको हो। थोरै पार्टी र स्थिर सरकार जसले देश विकास गरोस् भन्ने आशा सर्वत्र छ।
धेरै वर्ष अगाडि हुनुपर्ने राजनीतिको कित्ता काट अहिले भएको छ। एकातिर वाम शक्ति र अर्कोतिर लोकतान्त्रिक शक्ति देखा पर्दा आम मानिस भने मुलुकलाई विकास र समृद्धि दिन सक्ने नेतृत्व खोजिरहेका छन्। यसअघि राजनीतिक स्वार्थमा केन्द्रित गठबन्धनहरू अब राजनीतिक स्थायित्वका लागि होस् भन्ने आम मानिसको चाहना छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।